ध्रुवीय क्षेत्र र उच्च हिमाली क्षेत्रको हिसाबले हेर्दा पृथ्वीमा चिसो हुने स्थानहरू प्रशस्तै रहेका छन्। जाडोयाममा पृथ्वीको अधिकांश भूभागतिर चिसो हुने गर्छ, तर मानवको वासस्थान समेत रहेका वर्षभर जाडो अनुभव गर्नुपर्ने संसारका सबैभन्दा चिसो सहरहरू भने निकै कम रहेका छन्। तिनै चिसो सहरमध्ये एउटा हो रसिया साइबेरिया क्षेत्रमा अवस्थित याकुत सहर। याकुत सहर संसारकै चिसो सहर मात्र नभएर 0 डिग्री तापक्रमभन्दा कम भएको क्षेत्रमा अवस्थित संसारकै ठूलो सहरको रूपमा पनि चिन्ने गरिन्छ। आजको यस भिडियोमा हामी यसै याकुत सहरको बारेमा कुरा गर्नेछौँ, जहाँको तापक्रम -71 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। जबकि 0 डिग्री सेल्सियससम्म मात्र पुग्दा पनि पानी जमेर आइस बन्छ भने अब तपाई आफै सोच्नुहोस् कि याकुत सहरका मानिसहरू कसरी -71 डिग्री सेल्सियससम्मको वातावरणमा बाँचिरहेका छन् होला त। जहाँ एक मिनेटको लागि तपाई यदि बाहिर हराउनु भयो भने तपाईको बाँच्ने आशा कसैमा पनि रहँदैन। जहाँ एक मिनेटको लागि तपाई टोपी नलगाई बाहिर जानुभयो भने फर्किँदा तपाईको कान नै रहँदैन। मतलब यो सहर यस्तो चिसो छ कि तपाईको शरीरको कुनै पनि अङ्ग तपाईले केही मिनेटको लागि मात्र खुल्ला राख्नुभयो भने तपाईले त्यस अङ्ग गुमाउनुहुनेछ। अर्थात् त्यहाँको चिसोले तपाईको अङ्गको सम्पूर्ण कोशिकाहरूलाई पूर्ण रूपमा मारिदिन्छ र परिणामस्वरूप तपाईको त्यस अङ्ग तपाईको शरीरबाट झर्दछ। तपाई हामी त त्यस सहरमा पाइला राख्दैमा हामी चिसोले कक्रिन्छौँ होला। याकुत सहरको तापक्रम यतिसम्म चिसो छ कि यदि तपाईले केही सेकेन्डको लागि मात्र तपाईको गाडीको इन्जिन बन्द गर्नुभयो भने तपाईको गाडीको इन्धन पूर्ण रूपमा जम्दछ र त्यो गाडी चालु हुनु भनेको आकाशबाट तारा झर्नु बराबर हुन्छ। अर्थात् यदि तपाई कुनै लङ ड्राइभको लागि निस्किनु भयो भने र जाँदा जाँदै आधी बाटोमै तपाईको गाडी बिग्रिएर इन्जिन बन्द हुन पुग्यो भने तपाईको अन्त्येष्टि सुरु गर्दा फरक पर्दैन। अर्थात् तपाई त्यस ठाउँबाट बाहिर निस्किएर 5 मिनटको लागि मात्र बस्नुभयो भने तपाई त्यही आइसमा फ्रिज भएर प्राण त्याग गर्नुहुनेछ। आउनुहोस् जानौँ याकुत सहरका मानिसहरूले यस्तो जोखिम जीवन बिताएर पनि कसरी बाँचिरहेका छन् त। यो भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। नमस्कार दर्शकवृन्द, देश दुनिया रिसर्च युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। सधैँझैँ आज पनि हामी तपाईको माझ एउटा अत्यन्तै रोचक तथा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हाम्रो यस्तै यस्तै रोचक र जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। जाडो याममा अत्याधिक जाडो हुने याकुत सहरको औसत तापक्रम -10 डिग्री सेल्सियस हुने गर्छ। याकुत साखा रिपब्लिकको राजधानी सहर हो। यो सहर याकुत्स्क पूर्वी साइबेरियाको लेना नदीमा रहेको रुसी बन्दरगाह सहर पनि हो। यस सहरलाई मेमथ म्युजियमको घर पनि मानिन्छ, जहाँ हजारौं वर्ष पुरानो म्यामथहरूका जीवाश्महरू रहेका छन्। जाडोयाममा यो सहरको तापक्रम -35 डिग्री सेल्सियसदेखि -71 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। वर्षको अधिकांश समय जाडो हुने याकुतको तापक्रम गर्मीयाममा मुस्किलले 30 डिग्री सेल्सियससम्म पुग्ने गर्छ। त्यहाँका बासिन्दाले गर्मीयाम छोटो समयसम्म मात्र अनुभव गर्न पाउँछन्। संसारको भौगोलिक नक्सामा रुसको सुदूरपूर्व एसियाको उत्तरी क्षेत्रमा पर्ने याकुत सहरको कुल क्षेत्रफल 122 किलोमिटर रहेको छ। पछिल्लो आँकडा अनुसार यो सहरको जनसङ्ख्या करिब 3 लाख रहेको पाइएको छ। याकुतमा रहेका अधिकांश भवनका संरचना सोभियत सङ्घको पालामा बनेका संरचनामा आधारित छन्। यो सहर सन् 1962मा साइबेरियाको खोजी गरिरहेका रुसी कोस्याक्सहरूले बनाएको सानो काठको किल्लाको रूप थियो। तर आजकल भने यो 2,50,000 भन्दा बढी मानिसहरूको जनसङ्ख्या भएको एक ठूलो सहर बनेको छ। याकुत सहरले आधुनिक अग्लो भवनहरू, अपार्टमेन्टहरूको सोभियत समयका ब्लकहरू र पुरानो काठको घरहरूको मिश्रण प्रस्तुत गर्दछ। यो सहर पर्माफ्रोस्टमा बनाइएको थियो, अर्थात् यस्तो जमेको माटोको सयौं मिटर गहिरो तह जुन कहिल्यै पग्लदैन। धेरैजसो निर्माणहरू स्टिलहरूमा छन् ताकि भवनको तापले तलका तहहरू पग्लोस्। त्यहाँका मानिसहरू प्रकृति पूजामा विश्वास गर्छन्। उनीहरू प्रकृतिलाई नै आफ्नो भगवान मान्दछन्। उनीहरूले आफूले खाने खाना, आफूले लगाउने लुगा, आफूले प्रयोग गर्ने साधन सम्पूर्ण कुराहरू प्रकृतिबाटै पाएको कारण प्रकृतिलाई सम्मान गर्ने बताउँछन्। उनीहरूको मान्यता अनुसार हामी मानिसहरू सबै यस प्रकृतिका पाहुना हौँ। यहाँको जमिन, रुख, बोट बिरुवा सम्पूर्ण कुराहरू प्रकृतिको सम्पत्ति हो, जुन हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गरिरहेका छौँ। उनीहरू भन्छन् जब पनि उनीहरू जङ्गलमा जान्छन् तब उनीहरू आफ्नो साथ केही खानेकुराहरू लिएर जान्छन् र त्यहीँ छोडी आउने गर्दछन्। उनीहरू प्रकृतिलाई खानेकुरा बाँडेर खान आग्रह गर्छन् र आफूलाई पनि खाना दिन प्रकृतिसँग अनुरोध गर्छन्।
याकुतवासीहरूको मुख्य पेसा माछा पालन र पशुपालन हो। जाडोयाममा त्यहाँका सरकारी कार्यालयहरू 3 दिन मात्र खुल्ने गर्दछन्। दर्शकवृन्द, तपाईहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो नछुटाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक खबर लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
You like the snow.
Oh! Touchdown!
Al's first backflip. You all right, buddy?
Yep, I'm good.
Good?
Yeah, I'm good. That was Hank. Wow. I just gotta go bigger.
Gotta go bigger.
О, бампер-то мы расставили. Ой, ёпта.